थाइल्यान्डमा रहेको नेपालीको राज्य पिलोक, जहाँ 80,000 नेपालीको बाहुल्यता रहेको छ। दोस्रो विश्वयुद्ध ताक नेपालबाट गएका नेपालीहरू र म्यानमारबाट गएका नेपालीहरूको एउटा बस्ती बन्यो पिलोक क्षेत्र। आज हामी यही पिलोक क्षेत्रको बारेमा चर्चा गर्दैछौँ।
तपाईँको घर चाहिँ?
थाइल्यान्ड।
हजुरको घर?
थाइल्यान्ड। मलाई नेपाली होइन भन्दा कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई माछा जस्तै माया चाहिन्छ।
तपाईँ चाहिँ अब थाइल्यान्डको मान्छे होइन?
हजुर।
नेपाली।
नेपाल भन्ने अब सबैलाई आउनु मन लाग्छ होइन, अनि उसले सानैदेखि म र बुमा टिभी सो हेर्छ।
वर्तमानले बिर्सदै गए पनि इतिहास साक्षी रहेको छ। पिलोकका डाँडामा रगत पसिना बगाएर मानव बस्ती बसाउने काममा नेपाली जतिको भूमिका अरू कसैको छैन। पिलोक थाइल्यान्डको राजधानी ब्याङ्ककबाट 261 किलोमिटर टाढाको पहाडी गाउँ हो। अहिले थोङकाफुम जिल्लामा पर्ने पर्यटकीय यो भूमिमा करिब 8 दशक अघि जङ्गल मात्र थियो। दोस्रो विश्वयुद्ध ताक ब्रिटिस सेनामा रहेका नेपाली र तिनका आफन्तले बर्माको सीमामा पर्ने यो भूमिमा पहिलो पटक घर बनाएका थिए। बर्मा र मलेसियामा त त्यसअघि नै नेपाली पुगिसकेकै थिए, तर पहाडको यो टापु आफ्नो भएको कुरा थाइल्यान्ड सरकारलाई नै पत्तो थिएन। थाई सुरक्षाकर्मी त्यस पहाडको फेदी कञ्चनाबुरीसम्म मात्रै आफ्नो सीमा ठान्थे। नेपालबाट दार्जिलिङ र बर्मा हुँदै थाइल्यान्डको पिलोक पुगेका सन्तमान राईसँग खानीको राम्रो ज्ञान थियो। भनिन्छ उनी माटो सुँघेर कहाँ खानी छ पत्तो लगाउँथे रे। पिलोकका डाँडामा खानीको सम्भावना देखेपछि उनले उत्खनन सुरु गरे। त्यसको हल्लाखल्ला फैलिएपछि थाई सरकारका प्रतिनिधिहरू खोज्दै त्यहाँ पुगे। त्यसपछि बल्ल आइन्दा यो काम थाइल्यान्डको लागि गर्नु भन्ने राईलाई पुर्जी थमाए। बिस्तारै खानीहरू विकसित हुँदै गए। यहाँका सबै नेपालीको जीवनको आधार खानी नै भयो। पिलोक नेपालीको गाउँ बन्यो। तर सन् 80को दशकमा तिनको बजार सङ्कटमा परेसँगै दर्जनभन्दा बढी पिलोकका खानी बन्द गरिए। खानीमै निर्भर नेपालीको हातमुख जोड्ने कुनै साधन भएन। आफ्ना आफन्तको सहयोगमा उनीहरू ब्याङ्कक र थाइल्यान्डका विभिन्न भागमा छरिए। तर कानुनी हैसियत नभएकाले उनीहरूको हैसियत अनागरिक जस्तो थियो। माइला आचार्य पिलोकबाट सन् 1994मा ब्याङ्कक आए। तर ऊ बेला ब्याङ्कक आउन निकै कठिन थियो। कुन दिन पक्रिएला भन्ने चिन्ता हुन्थ्यो। उनी आएकै वर्ष ब्याङ्ककमा एकजना नेपाली बसेको घरमा सन्तोषी माताको पूजा लागेको थियो। तर पूजा नसकिँदै 97 जना नेपाली पक्राउ परे। यो घटनापछि थाई सरकारलाई नेपाली र पिलोकको सम्बन्धबारे अझ गहिरोसँग थाहा भयो। ब्याङ्कक स्थित नेपाली राजदूतावासले पनि घटनामा सहजीकरण गर्यो। थाइल्यान्डका नेपालीको संस्था थाई नेपाली सङ्घका पूर्व अध्यक्ष ऋतुराज पाण्डे पिलोकसँग थाई नेपालीको सम्बन्ध जोडिएको बताउँछन्। संयोग लगत्तै सन् 1995मा नेपालका राजा वीरेन्द्रले थाइल्यान्ड भ्रमण गरे। वीरेन्द्र र थाई राजा भूमिबोलका बीच अत्यन्त राम्रो सम्बन्ध थियो। यही मौकामा नेपालीको टोलीले थाइल्यान्डका नेपालीको समस्या राख्यो। भोलिपल्ट वीरेन्द्रले थाई नरेशसँग दोस्रो विश्वयुद्ध ताकाका नेपालीलाई यतै बसोबास र परिचयको व्यवस्था मिलाउन आग्रह गरे। भूमिबोलले पनि यो प्रस्ताव स्वीकार गरे। सन् 1995को अन्त्यतिरबाटै थाइल्यान्डका नेपालीलाई परिचय पत्रको व्यवस्था सुरु भयो। सुरुमा थाई अधिकारीहरूले नेपालको राजदूतावासमा नै बसेर यो सेवा दिएका थिए। यसपछि थाई राजपरिवारका सदस्यहरूसँगै राजा भूमिबोलकी आमा समेत पिलोक पुगेको नेपालीलाई उपहार दिएको अहिले पनि बुढापाकाहरू सम्झन्छन्। राजाको भ्रमण नेपालीका लागि अस्तित्व खोजको कोसे ढुङ्गा नै बन्यो। कागजात नपुगेका बाहेक अहिले धेरै नेपाली मूलका थाईसँग त्यहाँकै नागरिकता रहेको छ। तर उनीहरू आफूलाई नेपाली नै ठान्छन्। भाषा र भेष हरायो भने त हाम्रो अस्तित्व पनि हराउँछ, त्यसैले हामी जसरी हुन्छ नेपालीपन जोगाउने काम गरिरहेका छौँ, थाई नेपाली सङ्घका सल्लाहकार डेभिड खनालले बताएका थिए। एबु तातोपानी क्षेत्र ऊ बेला एक नम्बरको नामले चिनिन्थ्यो। त्यही जन्मेकी थिइन् काइली राणा। अहिले पिलोकमा थोरै नेपाली मात्र बसे पनि बाल्यकालमा देखेको पिलोकको सम्झना उनको स्मृतिमा आइरहन्छ। भन्छन्, यो त सानो नेपाल थियो। खानीका छेउछाउ 1 देखि 12 नम्बरका बस्तीमा नेपाली नै नेपाली देखिन्थे। बर्मेलीहरू त कामको लागि आउजाउ मात्र गर्दथे। नेपालीहरू देउसी भैलो, चौथी, फागु, तीज, सङ्क्रान्ति सबै चाडपर्वहरू मनाउँथे। चाडबाड आयो कि नेपालीको जमघट सुरु भइहाल्थ्यो।
तर बिस्तारै नेपालीले पिलोक छाड्न थाले। बस्ती पातलिन थाल्यो, चाडबाड आयो कि आफन्तको सम्झना आउँछ अनि एक्लै डाँडामा गएर रुन्छु, उनी भन्छन्। काइँलीका थाई श्रीमान फागदी काइँलीलाई नेपाली भेटाउन बेला बेला ब्याङ्कक लैजान्छन्। रोजगारी, व्यवसाय र शिक्षाका लागि छरिए पनि नेपाली भाषा, संस्कृति, जीवनशैली सिकाउने पिलोक गाउँ थाइल्यान्डका नेपालीको मनमा बसेको छ। यी मध्येकै हुन् पुर्खाराम राई। उनी ब्याङ्कक पहिलोपल्ट आउँदा सहर बन्नै बाँकी थियो। गाई भैँसी चरेका देखिन्थे। पिलोकमा बिताएको बाल्यकाल बिर्सन सकेको छैन, उनी भन्छन्। ब्याङ्ककमा एक दशक बिताएका कान्छा राणा भने अहिले पिलोक नै फर्के। पुर्खाहरूले सिर्जना गरेको ठाउँ छाड्न मन मानेन, उनी भन्छन्। तर धेरैका लागि पिलोक नौलो बनिसकेको छ। 22 वर्ष अघि पिलोक छाडेका लक्ष्मण खत्री गत वर्ष आफ्नो जन्मघर खोज्न पिलोक गए। घर छाडेको ठाउँ पुनः जङ्गलले लिएको छ। जङ्गलको छेउमा कतै तुलसीको मठ, कतै मन्दिर र कतै घरका अवशेष मात्र देखिए, उनी भन्छन्। थाई नेपाली सङ्घका अनुसार थाइल्यान्डमा करिब 80,000 नेपाली छन्। यो समुदायसँग नेपाली भाषा, संस्कृति र संस्कार प्रचार प्रसार गर्न सङ्घले विभिन्न कार्यक्रम गरिरहेको छ। यसका लागि शिक्षा शिविर जस्ता कार्यक्रम पनि सञ्चालन गरिरहेको सङ्घका अध्यक्ष कुमार कार्की बताउँछन्। संस्कृतिसँगै सकेसम्म नेपाली भाषामा रैथाने शब्दको प्रयोगमा पनि सङ्घले जोड दिएको छ। भलिबल र फुटबललाई हामी गोला, टोयलेटलाई पाइखाना भन्छौँ। सङ्घका सल्लाहकार डेभिड खनाल भन्छन्, देश छाडेको धेरै भए पनि पुस्ता पुस्तामा परम्परागत ज्ञान हस्तान्तरण भइरहेको छ। माइला आचार्य जतिसुकै अप्ठ्यारोमा पनि यहाँका नेपालीले भाषा, संस्कार र संस्कृति मान्न नछाडेको बताउँछन्। जहाँ भए पनि आफूलाई नेपाली भन्न छाडेनौँ र छाड्दैनौँ, उनी भन्छन्।
हजुर,
अनि हजुरहरू चाहिँ नेपालबाट थाइल्यान्ड जानुभएको कि म्यानमारबाट थाइल्यान्ड जानुभएको?
मेरो मम्मी चाहिँ म्यानमारमा जन्मको, मम्मी ड्याडी नै। अब मम्मी ड्याडी म्यानमारमा जन्मेर थाइल्यान्डमा काम गर्न आउनुभएको छ, अनि त्यहीँ बिहा भयो, अनि हामी पनि त्यहीँ हुर्केका हौँ, त्यहीँ जन्मेको।
हजुर। ए हजुरहरू चाहिँ कतिजना हुनुहुन्छ छोराछोरी?
म छु अनि मेरो भाइ छन् एकजना, 14 वर्षको भाइ छन्। आज 12 हाते पटुकीको कुरा भन मायालु, मलाई छम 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 नाच्न मन लाग्छ। नेपाल भन्ने अब सबैलाई आउनु मन लाग्छ होइन।
हजुर।
अनि उसले सानैदेखि म र बुमा टिभी सोमा हेर्छौँ यस्तै डान्सको, अनि म टिभी सोमा आउँदाखेरि उसलाई आँखाबाट आँसु निक्लेको छ। सो लाइक यसको एउटा ड्रिम मैले गर्न पाएँ भनेर पनि खुसी छु त्यसमा।
भनेपछि हजुरआमा, तपाईँको हजुरआमा पनि नेपाललाई धेरै सम्झिनुहुन्छ, उहाँलाई पनि नेपाल आउन धेरै मन छ।
धेरै सम्झिनु। हजुर,
के भन्नुहुन्छ हजुरसँग भेट्दा चाहिँ उहाँलाई नेपालको बारेमा केही थाहा छ?
ल थाहा छ, मतलब म अगर यो खेप सेलेक्टेड भयो भने तिमीलाई नेपालै आएर चियर गर्छु भन्नुभयो।
विभिन्न ठाउँमा हामी नेपाली छरिएका, जहाँ भए पनि नेपाली रगत त हाम्रो त नेपाली नै हो नि।
नेपाली चाहिँ कसरी बोल्न सक्नुभयो हजुरले चाहिँ?
हाम्रो अब जे भए पनि हामी जहाँ जन्मे पनि हामी त नेपाली नै, मन त नेपाली नै हो नि हजुर। मातापिता नै नेपाली, अब सानैदेखि संस्कारै नेपाली सिकेर आएको हामीले होइन। अनि त्यही हामीले नै अहिले छोराछोरीलाई पनि त्यही संस्कार दिएका छौँ। अब भव्यताले चाडबाड आउँछ हाम्रो, सबै हामीले मनाउँछौँ। दसैँ, दिवाली, भैलो, तिज, नौदुर्गा सबै मान्छौँ।
मान्नुहुन्छ?
हजुर, सबै।
हजुर।
हजुरलाई चाहिँ के अरे, अब तपाईँ उहाँ आमाले त अलिक अगाडिदेखि नै थाहा पाउनु भएको थियो होला, तपाईँ त अलिक पछिल्लै पुस्ता होइन, भर्खरको पुस्ता हुनुहुन्छ। तपाईँलाई चाहिँ कतिको थाहा थियो नेपालको बारेमा अनि तपाईँलाई नेपाल जान कतिको इच्छा थियो, कतिको रहर थियो?
नेपाल त अब सानैदेखि मम्मी ड्याडीले हामी नेपाली हौँ भनेर नै बसेको, हामी थाइल्यान्डमा बसे नि नेपाली नै हौँ नि होइन। सो लाइक हामी नेपाली हौँ, अनि एक दिन त जाने नै हो, आउने नै हो नि नेपाल होइन। अनि हामी 2017मा फ्यामिली नै भएर आएका थियौँ। त्यतिखेर यो यहाँ यो यहाँ छ भन्ने त्यस्तो थाहा थिएन इन्फर्मेसन, तर ड्याडी मम्मीले भनिराख्नु भएको थियो यो मन्दिर यो हो, अनि लुम्बिनी यहाँ छ, एभरेस्ट यहाँ छ भनेर पहिल्यैदेखि हामी यहाँ यहाँ जाने हो भन्नुभएको थियो। So we were excited. अनि हामी माउन्ट एभरेस्टमा जाँदा चाहिँ म र भाइ चाहिँ अब केटकेटी होइन, स्नो खेल्न मन लाग्थ्यो, थाइल्यान्डमा छैन खेल्ने, कहिले पनि देखेको छैनौँ। So like we were excited to play snow. हजुर,
ए, तपाईँहरू नेपाल आएर त्यो सबै घुमिसक्नुभयो, स्नो पनि खेल्नुभयो, कस्तो कस्तो लाग्दो रहेछ?
कस्तो हाई थियो माउन्ट, हामी हेलिकप्टरमा गएका थियौँ, कान दुखेर एक हप्तासम्म दुखेको थियो मेरो कान। सम्झना बिर्सना साला जन्जन बिर्सना साला ला ला।
सम्झना बिर्सना साला ला ला ला, झन् झन् गरौँ तिर्सना साला ला ला ला, मायाको डोरीले तिमीलाई बनाउला, दिलको मदल काँधमा तिमीलाई चढाउला, सम्झना बिर्सना साला ला ला ला।
दर्शकवृन्द, तपाईलाई भने आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। आजको भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै नेपाली समक्ष पुर्याउन नभुल्नुहोला। तपाईको एक सेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै नेपालीहरूले जानकारी प्राप्त गर्नुहुनेछ। हवस् त, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।